तपाईँ नाम चाहिँ के?
नाम किन चाहियो तपाईँलाई?
होइन, भन्नु न, तपाईँ हुम्लाबाट भने होइन?
म जुम्ला।
जुम्ला। ल भन्नु त, के अरे पैसा के छोरालाई पैसा, छोराछोरीलाई पैसा कमाएर राखिदिनु परेन?
सुन्नुहोस्, पैसा भनेको चिज के हो भने चल्ने साधन हो। यो पैसा तपाईँको मेरो होइन, कसैको पनि होइन। बुझ्नुभयो? चल्ने साधन नभई हुँदैन फेरि। एकछिनलाई मात्रै, फेरि एकछिनलाई छैन, न तपाईँको न मेरो हो। तर काम के को लागि गर्ने? पेटको लागि गर्ने। पेटको लागि गर्न के त गर्नु पऱ्यो भने यो खानु चाहिन्छ भने गर्ने हो। सम्पत्ति लिएर कोही जानेवाला पनि छैन। तपाईँले कमाएको, तपाईँले बाजेर कमाएको सम्पत्ति तपाईँ बुवालाई पुगेन।
पुगेन।
तपाईँ कमाएको सम्पत्ति तपाईँलाई पनि पुग्दैन। तपाईँले कमाएको तपाईँ छोरालाई पनि पुग्दैन। यो किनभने जसले चाहिँ नागुनलाई कपडा दिनु र भोकुनलाई खानु धर्म त्यही नै ठुलो हो। यो यति जान्यो भने मान्छेको संस्कार ठुलो, यति जान्यो भने आफूलाई स्वार्थमा हिँड्यो भने त्यो मान्छे कहिले राम्रो होइन। त्यो मान्छेलाई स्वार्थी भनी भनिन्छ, त्यो चाहिँ धर्मराती हुँदैन।
ल, ठिक छ।
यसो भएर के हुन्छ भने अब एउटा कुरा के भन्नुहोस् भने हामीले अब दुःख त गर्नुपर्छ, फेरि दुःख नगरेर यो भगवान्ले दिएको के भने हातगोडा के को लागि दिएछ?
दुःख गर्नु।
सङ्घर्ष गर्नु, खानु भनेर दिएको। तर माग्ने आउनलाई हातगोडा आउनलाई दिनु, हातगोडा हुनेलाई नहुनेलाई दिनु ठिक छ, हुनेलाई दियो धर्म छैन।
नहुनेलाई दिनु पर्यो।
नहुने
माग्न आउनलाई चाहिँ, माग्न आउनलाई दिँदा हुन्छ?
त्यो?
माग्न आउनलाई दिँदा हुन्छ?
माग्न आउनलाई दिनु पर्यो।
तर तिनीहरू त हातखुट्टा हुँदै माग्न आउँछ नि त, यो पाखुरेहरू।
यसो हो, तिनीहरूलाई किनभने यो अल्छीपना हो उनीहरूको। भगवान्ले हातगोडा दिएछ उनलाई, खाऊ भने त दिएछ, तर अल्छीपना हो, तिनीलाई नदिँदा पनि केही हुँदैन। सही मान्छेलाई नदिँदा पनि हुँदैन, पाप लाग्दैन त्यो। तर सही मान्छेलाई चाहिँ हातगोडा नभएकोलाई दिनुभयो भने तपाईँले महा ठुलो पुण्य हुन्छ। त्यो पुण्य भनेको त्यो काहीँ मन्दिरमा गएर ढोग्नु पर्दैन, कुनै चाहिँ त गङ्गाजीमा गएर तपाईँले स्नान गर्नु पर्दैन।
ल।
त्यस्तालाई त्यो धर्म। यही यो मान्छेको सबभन्दा ठुलो धर्म भनेको यो हो बाबु। अब सम्पत्ति भनौँ भने विनोद चौधरीलाई पुगेन, भारतको त्यो के अरे त्यो एउटा त्यो के अरे त्यो अफगानिस्तानलाई पुग्यो यहाँ सम्पत्ति।
अम्बानी।
पैसाले कहिले पुग्दैन, मन बजाउने मान्छे सधैँ मिल्दैन। मन बजाउनु भनेको सबै महान ठुलो त्यो हो, सबैभन्दा ठुलो त्यही हो बाबु, यही हो। सबै मान्छेमा मानवता त्यो हुनुपर्छ।
ल।
ल।